शास्त्र पढेको करिब करिब 35 वर्ष भयो हजुर। त्यस पछाडि गएर पाण्डुलिपि शास्त्र अध्ययन गरेको 30 वर्ष भयो। नेपाल वैदिक सनातनभित्रको सनातनभित्रमा ग्रन्थ, उपनिषद, कठोपनिषद पढ्ने मान्छे मै नै हो तमाङ जातिमा। त्यस पछाडि मैले विगत 78 साल पुस 19 गते हजुरसँग बोलेकै छु। तत्पश्चात 79 सालको फागुन 20 गते दुर्गा प्रसादको कार्यक्रममा त्यही उकालो नेरै बोलेकै छु होइन त। तत्पश्चात अब हाम्रो परिप्रेक्ष्यलाई अहिले हेर्दा राजनीति त एकदमै विशुद्ध फोहोर, यी राजनीति गर्ने ज्यानमारा पापी दुष्ट राणा राणी भन्छु। विद्या भण्डारीको श्रीमान छैन, रामबरको स्वास्नी थिएन, अहिले रामचन्द्रलाई राष्ट्रपति बनाएर राखेको छ। गोल्छी सार्कीले झापु हिर्काएको बिर्सिस् कि कुर्सीले हिर्काएको सम्झना आउँछ भनेर सोध्नुपर्ने अवस्था छ भने अस्ति कोटीमा होममा जाँदा, ललितपुर जिल्लाको लाकुरी भन्ज्याङमा लगाइएको कोटी होममा जाँदा गएर उद्घाटन गरेको 5 मिनटपछि फर्किँदाखेरि कोटी होम नै ध्वस्त भयो भने अनि ऊ सक्कली बाहुन हो त सत्य बाहुन रहेछ त? यी क्रिस्चियन बाहुन हुन्, क्याथोलिक क्रिस्चियन, प्रोटेस्टेन्ट क्रिस्चियन को चाहिँ नि होली वाइन खाने मिस्टर बाहुनहरूमा केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, त्यस पछाडि नारायणकाजी श्रेष्ठ, कृष्णबहादुर मरौदा, आज त हिजो उनलाई पक्रेर ल्यायो होइन हजुर। अब उनी जेलमा सुन तस्करमा संलग्न भनेपछि उसका छोरा पनि परे, बाबु पनि परे। यसरी देशको अस्तित्व र अखण्डलाई नराखिकन राज्यमा ब्रह्मलोट गर्न राम्रो हुन्छ। देशको अखण्डता भनेको कोही व्यक्तिको ऊ नभएर सारा नेपाली जगतको होइन त हजुर। त्यस्तै तपाईँहरूले पत्रकारिता, जर्नलिजम अर्थात् चाहिँ सञ्चार जगत भन्छु म नेपालीमा, यसको अपद्यता हेर्दाखेरि हिजो हाम्रो पक्षमा यो सञ्चार जगत थिएन नि, मोबाइल त हामीसँग थिएन नि, अहिले पछि आयो, नपाउनेले केरा पायो, बोक्रेसित खायो। त्यो चिजलाई यथास्थानमा प्रयोग गर्ने कि नगर्ने हजुर, त्यस्तो ठाउँमा प्रयोग गर्नुपर्छ। हामीलाई चाहिने आवश्यक परेको बखतमा ती चिज वस्तुको उपयोग हुनु पर्यो। यहाँ विदेशीले आएर जे जे सिकायो त्यही त्यही गर्दा अहिले तपाईँको तुच्छ जातिहरू, म्लेच्छलाई म तुच्छ भन्छु, युरोपियन युनियन, अमेरिका जस्तो हाम्रो उत्तरतिरको छिमेकी देश चिन, दक्षिणतिरको भारत भयो, यी सब कुनै राम्रो देश होइनन्। हामी आफ्नो स्वाभिमानतामा हुर्केको नेपालीपनको वैशिष्ट्यलाई हेऱ्यौँ भने हामी अखण्डतामा हुर्केको, हाम्रो नेपाल भनेको विश्वको जड हो। हेर्नुहोस्, यो टपरे बाहुनले काटो खाने ठाउँ पनि यही आर्यवत खण्डमा हो। अनि मतवालीलाई बिगार्ने नि यही गाउँठाउँमा पसेर शूद्रको घरभित्र पसेर वैश्यको संस्कार खाने पनि बाहुन छेत्री हो। त्यो पाल्ने काम यहाँ तामाङहरूले गरेको छ, गुरुङहरूले गरेको छ, मगरले गरेको छ, राईले गरेको छ। अनि राईहरू गाई काटेर खान्छन् बाहुनसँग मिलेर, घोडाको मासु खान्छन् अश्वयज्ञ गर्नलाई तिरुते बाहुनसँग मिलेर। नेपालमा प्रजातन्त्र 07 सालदेखि आएको हो। तत्पश्चात त्यो बेलामा पनि लोकतान्त्रिक प्रजातान्त्रिक गणतन्त्रसहित राजासहितको चाहिँ त्रिभुवनले लिएर आएको प्रजातन्त्रलाई 2020 सालको मुलुकी ऐन बन्नुभन्दा अगाडि झन्डै झन्डै 19 सालको करिब करिब पश्चात मुलुकी ऐन बन्नुभन्दा अगाडि एक वर्ष अगाडि सुधारात्मक विचारमा आउँदाखेरि जब यहाँ राजा महेन्द्रले कु गर्यो भने नि, अहिले काङ्ग्रेस कम्युनिस्टले त्यो व्यवस्थालाई कालो दिवसको रूपमा मनाउने गरेका छन्। हामी त्यो मान्दैनौँ। त्यो बेलाको नेपाली हामी पनि हौँ, त्यतिखेरको नेपाली मात्र होइन, आजको नभएर हिजो 7 सालदेखिको यताको राजनीतिक पृष्ठभूमिमा नबुझे पनि स्वतन्त्रपूर्वक तटस्थ नीतिमा बसेको नेपालीहरू छन्। अहिलेका सत्ताधारीहरूले सोध्दो होला देशलाई दिगोता दिन्छु, देश हाँक्छु भनेर आउँछन्, यिनीहरूले कदाचित सक्ने छैनन्। उनीहरूलाई कुचोले बढाउनु पर्ने धुलो अब हावाले उडाउने दिन मात्रै आउँदछ भने जनता यो व्यवस्थादेखि, यो लोकतन्त्र गणतन्त्रदेखि वाक्कदिक्क भइसके। त्यसैले गर्दाखेरि म त व्यवस्थाको वाद विरोधी पनि छु, मलाई यो व्यवस्था आएकोमा म खुसी पनि छुइनँ, मैले ल्याउनको लागि यो पहल पनि गरिनँ, म त्यसमा लाग्दा पनि लागेन भने 2062-63को 19 दिने आन्दोलन भनेको जनतालाई झुक्क्याएर गरेको आन्दोलन हो। त्योभन्दा अगाडिको 10 वर्षे जनयुद्ध भनेको क्रान्ति गर्नको लागि विदेशीले सम्पोषण गरेर विस्तारवादी र साम्राज्यवादीले पालेको सेनालाई समेत परास्त गर्ने नीतिले जङ्गलमा गएर 10 वर्ष युद्ध लडेका छन्। हस्, त्यो 10 वर्ष जनयुद्धमा कति मान्छे मरे, कसको लेखाजोखा कहाँ छन् त भन्नुहोस् त? छ त।
यदि अर्काको राष्ट्रियता खतम गर्यो भने विश्व ब्रह्माण्डमा नेपालको अस्तित्व र सहअस्तित्व भत्किसकेको छ। भत्काउन खोज्यो भने त्योभन्दा नराम्रो विभीषिका फेरि 72 सालको भुइँचालो होइन, 90 सालको भुइँचालो होइन, 13औँ शताब्दीको भुइँचालो होइन, हामी नजनिँदै आएको घटना हुनेछ। संसार स्वाहा हुन्छ भन्छु म धर्मको नीतिले।
नेपालको धर्म संस्कार संस्कृतिको प्रारम्भदेखि अहिलेको अवस्थालाई तपाईँले विस्तृत रूपमा बताइदिनु।
मेरो धारणा, म सनातन धर्म मान्ने हुँ, म बौद्ध धर्मावलम्बी पक्षको भए तापनि हिन्दू वेदमा आस्था र वैदिक सनातनभित्रमा आस्था राख्ने मान्छे भएको हुनाले टपरामा राखेर काट्न खाने बाहुनलाई ब्रह्म जानिदे ब्राह्मण दिजो उतदे शूद्र संस्कारी भनेर किन भने होला भन्दा मैले लेखेको पाण्डुलिपि शास्त्र होइन, मैले लेखेको बनाएको वेद होइन, वेद भगवानको नामबाट सृष्टि भएका हुन् भने त्यो वेदलाई चार भागमा विभाजन गरेर सामवेद, यजुर्वेद, ऋग्वेद, अथर्ववेद बनाएछ भने मेरो वेद भनेको अथर्ववेद हो। म भनेको कसैको सहिष्णुतामा बाँच्ने मान्छे होइन, म कसैको अखण्डताको पछि लोगोमा छैन। मेरो देशको सहिष्णुता र मेरो आफ्नो आर्थिक नभएर धार्मिक सांस्कृतिक उसमा मात्रै आबद्ध भएर मेरो सभ्यतामा बाँच्ने मान्छे हो भने मेरो धर्मको विधिको विधान पनि बलिष्ठ छ। ब्राह्मणहरूलाई उहिले हराइसकेको छु, अहिले हराउनलाई आइतबार लाग्दैन, सोमबार आउनै पर्दैन, मङ्गलबार खोजेर बस्दिनँ म। कुनै पनि बखतमा राज्य सत्तामा यी राष्ट्रियता हाँक्न आउने 14 अञ्चल 75 जिल्ला अथवा 77 जिल्ला बनाएका छन्, 7 प्रदेश बनाएका छन्। हामीलाई यो प्रदेश बनाएको र सङ्घीयता हामीलाई चाहिएको व्यवस्था पनि होइन, जनताले यो गरेको पनि होइन। जनमत जनताको मनमस्तिष्कबाट अहिले जसरी श्री गणेश, ओम श्री गणेशाय नमः, ओम श्री परमात्मा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष भनी ब्राह्मणले ब्रह्म कर्म गरेर खाँदा पाञ्चायन देवताभित्र नभएर प्रतिस्थापन गर्ने कलश र अर्थात् त्यही पाञ्चायन देवता को हुन्, टपरामा राखेर काट्न कसरी खान्छन्, 366 दिनपछि जजमानी कसरी सोरेर खाएको छ, यो ब्राह्मणहरूलाई नै थाहा हुनुपर्छ, मैले भन्ने कुरा होइन। तर म लामा हुँ, म तमाङ जाति हुँ, मेरो धर्म संस्कृति सभ्यता इतिहास भनेको बलिष्ठ छ।
तर तामाङहरू, लामाहरू, भोटेहरू पनि त धर्मान्तरणको शिकार भएका छन् नि त, उनीहरू क्रिस्चियनिटीमा लागेका छन्, धेरै क्रिस्चियनिटीमा लागेका छन् नि तपाईँहरूकै साथीहरू।
मेरो आफ्नो छ नि, त्यो त मारिरहेछ नि यो हिन्दूहरूले गर्दाखेरि, यो क्रिस्चियनिटीमा लागेर सबभन्दा ठुलो हाम्रो क्रिस्चियनमा गइदियो, यो दलाई लामाका खम्पुजीहरूले गर्दा बिग्रिएका छन्। त्यस पछाडि युरोपियन युनियनमा जम्मा कति 30-40वटा कि 40वटा राष्ट्रले नेपालको अस्तित्व खत्तम गर्न भनेर आएको छ। त्यसमा सबभन्दा ठुलो पैसा खर्च गर्ने भने Norway, Greenland, Finland, Vatican City, Ireland, European युनियनमा अमेरिका, USA, अनि दलाई लामा खम्पुचे साला तिब्बतबाट भागेको 107 वर्ष भयो। तँ अहिले भारतमा भत्वा बसेका छस्, तँ नेपालको अस्तित्व र तँ तिब्बत फेरिमा आइस् भने चिनको सी जिनपिङले तेरो आन्द्राभुँडी निकालिदिन्छ, यो पनि भनिदिन्छु। अनि नेपालमा वार हुन्छ, क्रान्ति हुन्छ भने नेपाल मात्र सिद्धिने होइन, सारा जगत पनि सिद्धिन्छ, धर्मको दृष्टिकोणले पनि सिद्धिन्छ। अखण्डता भत्क्यो भनेदेखि यी हिन्दुस्तानीहरू नेपालमा अहिले आएर दुर्गा प्रसाईले 15 जना मारेको छ। मैले पाएँ भने भारतीय विस्तारवादी इन्डियनहरूलाई अहिले सबैलाई लखडिदिन्छु म। माधव चोत तुम लोग क्यों बस्ते हैं यहाँ? अभी कटुआ बढ़ जाएगा, सतुआ का क्या होएगा, सतुआ बढ़ जाएगा, कटुआ का क्या होगा, तुम दोनों को लड़ाएंगे हम लोग, हमको क्या लड़ना है। हामी भारतीय विस्तारवाद र साम्राज्यवादलाई यसरी लडाइन्छौँ। अबको परिप्रेक्ष्यमा विश्वको ब्रह्माण्डको शान्ति सत्य आनन्द चाहन्छ भने बुद्धले छोडेको पञ्चशीलतालाई पालन गरौँ। धर्म रक्षति रक्षत भन्छ भने गौ रक्षित भने गौको हत्या भइसकेको छ, ब्राह्मणको हत्या भइसकेको छ, राजसंस्था हत्या छ भने राजा नभएपछि के भयो? सतीको यज्ञमा शिव र सती नहुँदा के भयो? त्यही प्रविधि अब हुनेछन्। टप्परामा राखेर काट्टो खाने बाहुनको अस्तित्व जाँदैछ। ब्राह्मणहरू विचार गरेर हिँड्नु पर्यो।
होइन, धेरैले अहिले राज संस्था फर्कियो भने, राजतन्त्र फर्कियो भने, राजा आयो भने धर्म जोगिन्छ भन्ने पनि छन् नि।
त्यो त हिन्दू अधिराज्य कायम गर्ने बित्तिकै राजा त स्वयं आइगयो नि, हामीले ल्याउनै परेन नि।
कसरी कायम हुन्छ नेपालमा हिन्दू अधिराज्य?
किन भनेदेखि ओम श्री गणेशाय नमः पहिलो प्रतिस्थापन गरेर राख्दाखेरि मन्त्रोच्चारण गरौँ भने ओम श्री केशवाय नमः, ओम अच्युताय नमः, ओम माधवाय नमः, ओम नारायण भन्नु त पऱ्यो नि। कलश स्थापना गरेपछि पहिलो मीमांसो आवनति अस्तुति मन्त्रहरू त पढ्नु पऱ्यो नि। अनि ब्राह्मणहरूले कर्मकाण्ड गर्ने बेलामा जौ, तिल, कुश, पानी आदि लिएर गरेका छन्, हो कि होइन? त्यही कारणले गर्दाखेरि नै त्यसरी नै पुरस्सरण गरेर क्षेत्रीयहरूको होइन शान्ति स्वस्ति गर्ने, रुद्री गर्ने, श्राद्ध गर्ने पर्दा श्राद्ध, मासिक श्राद्ध, 6 मास श्राद्ध, यो श्राद्ध गर्न किन क्षेत्रीलाई दिनु पर्यो? क्षेत्रीको श्राद्ध गरेर बाहुनले खानुपर्छ। अर्को काम गरेर खायो भयो नि, भैँसीको मासु बेचेर खाएको छ नि बाहुनहरूले। बाजेको सेकुवा पसल खोलेको छ, मासु पसल राख्नु हुँदैन। बाहुनले च्याउ खानु हुँदैन थियो, बाहुनले च्याउ खाएपछि इज्जत जान्छ। हेर्नुहोस्, वर्णश्रम वर्णाश्रम धर्ममा वर्णभेदभित्रमा ब्राह्मणहरूको इज्जत थियो, ब्राह्मणस्तो ब्रह्मभ्यम ब्रह्मज्ञम ब्रह्मदेव भ्यम थियो। तर ब्राह्मणहरूले च्याउ र भैँसीको मासु र जुन गर्नु नहुने कर्म गरिसकेपछि ब्राह्मणहरूको इज्जत छैन भने राजनीति गर्ने तामसी भोजन खाएर राजसी ठाँट गर्ने प्रचण्ड बाबुराम, जेपी ओली, झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा जसले कुकुरले नपाउने परिस्थिति भोग्नुपर्ने दिन आएको छ। यति मात्र भन्छु, धेरै बोल्न त इच्छा थियो।
त्यसो भए अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण नेपालीहरूलाई?
म सम्पूर्ण नेपालीहरूलाई वैदिक सनातनभित्रमा बाँचौँ, विश्व ब्रह्माण्डको अखण्डता र अस्मिता भनेको समपुरुषतामा बाँच्ने प्रयत्न गरौँ। हामीलाई कसैले कसैलाई लडाएर लड्ने, कसैले कसैलाई फुटाएर फुट्ने, कसैले आएर जुटाइदिने होइन। त्यसकारण विस्तारवादी मादरचोद सत्वा इन्डियनहरू आउट, अमेरिकी साम्राज्यवाद get out from here, you move in your community country, होइन? हामी त्यो चाहँदैन। Christian walk out from here, Christian mission, any kinds of Christian did not you have stay in our country, so fuck you and bastard idiot you are, so I did not help for you. हामी तिमीहरूलाई सहयोग गर्ने पक्षमा छौँ। If you coming to crash to the other country nation, can you also dead in the world? So very good peace परविल्ली. If you want to alive in the Nepal, like a take the Buddhism's category and live peace pervily in the world. Thank you so very much, Mr.